अब यो नागरिक चेतना, जनताका कर्तव्य र जिम्मेवारीहरू सम्बन्धी छलफल गर्नुभन्दा अगाडि हामीले थोरै यो विषय कसरी जोडियो, किन संविधानमा आयो भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। संविधान र कानुनको टपिक्समा यो कुरो किन जोडियो भन्दाखेरि यसमा सिधा हेर्दाखेरि संविधानमा त्यहाँ कर्तव्यको व्यवस्था गरिएको छ, नागरिकका कर्तव्यको व्यवस्था गरिएको छ। त्यो हिसाबमा यो संविधान र कानुन खण्डमा राखेको देखिन्छ। अर्को विषय कानुनको बारेमा नागरिकहरूले जानकारी लिनुपर्ने, नागरिकहरूले थाहा पाउनुपर्ने, त्यो कानुन कार्यान्वयनमा नागरिकहरूले राज्यलाई सहयोग गर्नुपर्ने, कानुन कार्यान्वयनमा नागरिकहरू पनि स्वयं जागरुक हुनुपर्ने र राज्यको तर्फबाट गर्नुपर्ने कामहरूको साथसाथमा नागरिकले गर्नुपर्ने काम कुराहरू पनि संविधानमा उल्लेख हुन्छ र अरू अरू कानुनमा नै उल्लेख भएको हुन्छ। त्यो भएको हुनाले राज्य सञ्चालनको क्रममा नागरिकको सहभागिता, नागरिकको भूमिका महत्त्वपूर्ण हुन्छ। संविधानमै समावेशिताको जुन अवधारणा छ, समावेशीकरणको अवधारणा छ, त्यो भनेको राज्य सञ्चालनमा नागरिकहरूको उपस्थिति सुनिश्चित गरिएको अवस्था हो। र त्यो भनेको डेमोक्रेसीमा के हुन्छ भनेदेखि शासन व्यवस्थामा नागरिकको सहभागिता हुन्छ, नागरिकको सहभागिता हुन्छ। त्यो भएको हुनाले अब राज्य साइडबाट गर्ने कुराहरूको साथसाथमा नागरिकको साइडबाट के के गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। राज्यले आफ्नै गर्ने कामहरू संविधान बमोजिम, कानुन बमोजिम गर्छ। अब नागरिकले के गर्नुपर्छ त, र नागरिक कस्तो हुनुपर्छ भन्ने कुरो पनि हामीले सँगसँगै बुझ्नुपर्ने हुन्छ। त्यसैले नागरिक चेतना, नागरिकका कर्तव्यहरू, उसका जिम्मेवारीहरू टपिक्समा राखेको देखिन्छ। अब हामीले हिजो अस्ति के कुरा गऱ्यौँ भनेदेखि संविधानको बारेमा, संविधान कसरी निर्माण हुन्छ, संविधान भनेको के हो, संविधान कस्तो सिद्धान्तमा आधारित हुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको भूमिका के हुन्छ, त्यस्तै गरेर मौलिक हक र राज्यका निष्ठ सिद्धान्त र नीतिहरूको सन्दर्भमा संविधानमा के व्यवस्था छ, त्यस्तै गरेर मानवाधिकारको अवधारणा के रहेछ, नेपालमा मानवाधिकारको स्थिति के रहेछ, यी कुराहरू हामीले समग्रतामा कुराहरू गऱ्यौँ। अब हामीले जति मानवाधिकारका कुरा गऱ्यौँ, मौलिक अधिकारका कुराहरू गऱ्यौँ, जति पावर सेपरेसनको कुराहरू गऱ्यौँ, चेक एन्ड ब्यालेन्सका कुराहरू गऱ्यौँ, यो जुन संवैधानिक प्रबन्ध छ, यो संवैधानिक प्रबन्ध कार्यान्वयन गर्नको लागि, संवैधानिक प्रबन्ध कार्यान्वयन गर्नको लागि नागरिकको महत्त्वपूर्ण भूमिका हुन्छ, नागरिकको महत्त्वपूर्ण भूमिका हुन्छ। र नागरिकले त्यो भूमिका निर्वाह गर्नको लागि नागरिकमा चेतनाको आवश्यक पर्छ, चेतनाको आवश्यक पर्छ। र नागरिकका केही ड्युटी संविधानले इम्पोज गरेको छ, कर्तव्य भनेर तोकिदिएको छ। र संविधान लगायत अरू कानुनहरूले नागरिकले गर्नुपर्ने कामहरू, है, नागरिक आफूले गर्नुपर्ने कुराहरू तोकिदिएको छ, त्यो चाहिँ जिम्मेवारीभित्र पर्छ, है। कर्तव्य भन्ने बित्तिकै यो राइट, अर्काको राइटमा हनन गर्नुहुन्न। आफूले जे जति काम गर्छन् त्यो गरेको कारणबाट कसैको चाहिँ नि अधिकारमा हनन हुनुहुन्न। यदि मसँग अधिकार छ भने मेरो अधिकार हनन हुन नदिनु, मेरो अधिकार मैले प्रयोग गर्ने सहज वातावरण बनाउनु अर्काको कर्तव्य हुन्छ। एउटाको अधिकार हुन्छ भने अर्काको कर्तव्य हुन्छ। एउटा कसैको अधिकार छ भनेदेखि त्यो संरक्षित गरिदिनु, त्यो अधिकारमा हनन नगर्नु अर्काको कर्तव्य हुन्छ। त्यस कारण यो अधिकार र कर्तव्य कोरिलेसनको रूपमा रहेको हुन्छ, कोरिलेटिभ हुन्छ, होइन, एकअर्काका पूरक हुन्। जहाँ अधिकार हुन्छ, एउटाको अधिकार हुन्छ भने त्यहाँ अर्काको त्यो अधिकारमा हनन नगर्नु कर्तव्य हुन्छ। मेरो अधिकार छ भनेदेखि त्यो अधिकार हनन नहुने गरी काम गर्नु अर्काको कर्तव्य हुन्छ। त्यस कारण अधिकार राखेपछि कर्तव्य राखेका हुन्छ संविधानमा। विगतका संविधान हेर्दाखेरि सबैमा कर्तव्य छैन। कर्तव्य चाहिँ हजुरको 4 सालको संविधानमा, 19 सालकोमा र वर्तमान संविधानमा राखेको छ। यो अब सबै संविधानमा राख्नुपर्ने विषय हो। अब नराखे पनि यो इन्डाइरेक्टली हुन्छ भनेर मानिन्छ। शास्त्रले के भन्छ, नलेखे पनि यो अटोमेटिक यो चाहिँ नि पेनम्बरल हुन्छ, अर्थात् चाहिँ त्यहाँ अन्तर्निहित हुन्छ भन्ने कुरो मानेर राखिन्छ। अब त्यस्तै चाहिँ अब कर्तव्य अधिकार र कर्तव्यको भागमा अधिकार राखिसकेपछि अब नागरिकले त्यति मात्र कर्तव्य मात्र पुरा गर्ने हो त, त्यो मात्र पुरा गर्ने हो त भन्ने क्वेसन आउँछ। त्यो मात्र अवस्था हुँदैन। नागरिक एउटा नागरिकको हैसियतले राज्यमा उसले निर्वाह गर्नुपर्ने भूमिकाहरू के हुन्, उसले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जिम्मेवारीमा राखिएको हुन्छ। उसले के गर्नुपर्ने हुन्छ होइन, राज्यले उसलाई सुविधा दिन्छ, राज्यले उसलाई संरक्षण गर्छ, उसको लाइफको, लिबर्टीको, प्रपर्टीको राज्यले के गर्छ, संरक्षण गर्छ। संरक्षण गर्ने राज्यले गर्छ भनेदेखि नागरिकले पनि के गर्नुपर्छ, केही उसका कामहरू हुन्छन्, उसले गर्नुपर्ने कुराहरू हुन्छ होइन, त्यो कुरो चाहिँ उसको जिम्मेवारीभित्र पर्छ। त्यसैले कर्तव्यमा राखिएका कुरादेखि बाहेक अरू नागरिकले गर्नुपर्ने कुराहरू के हुन्, उसका जिम्मेवारी हुन्। त्यो जिम्मेवारी संविधानले उल्लेख गरेको हुन्छ, त्यो जिम्मेवारी चाहिँ कानुनले पनि उल्लेख गरेको हुन्छ है। अब हामीले आज छोटकरीमा के गर्छौँ भनेदेखि हामीले छोटकरीमा यो चेतना, कर्तव्य र जिम्मेवारीको बारेमा कुरा गर्छौँ। हामी यो विषय हजुरहरूको कम्पेरेटिभ अरूभन्दा धेरै सजिलो विषय छ, अत्यन्तै सजिलो विषय छ। यसमा धेरै सैद्धान्तिक कुराहरू छैनन्। हामीले केही आज ती सामान्य छलफल मात्रै गर्छौँ। के हो त सिभिल कन्साइन्स, के हो नागरिक चेतना भने है? नागरिक चेतना के त है? नागरिकमा हुने ज्ञान, विवेक अब र सचेतना भन्छ। हेर्नुहोस्, ज्ञान भन्ने बित्तिकै के हुन्छ, उसको चाहिँ इन्फर्मेसन, नलेज हो है। ज्ञान भनेको नलेज कहाँबाट आउँछ? इन्फर्मेसनबाट आउँछ, इन्फर्मेसनबाट आउँछ। नागरिकलाई कतिको थाहा छ त? कानुनको बारेमा कतिको थाहा छ, राज्य प्रणालीको बारेमा कति थाहा छ, अधिकारको बारेमा के थाहा छ, अधिकार उल्लङ्घन भएमा के हुनु हुन्छ, कर्तव्य के पुरा गर्नुपर्छ, जिम्मेवारी के छ, यी कुराहरू चाहिँ त्यो ज्ञानभित्र पर्छ। जब ज्ञान हुन्छ, ज्ञान भइसकेपछि मान्छेले त्यो एनालाइसिस गर्छ र राइट र रङ छुट्याउन सक्छ है। त्यो चाहिँ नि विवेक प्रयोग गर्छ, के गर्न हुन्छ के गर्न हुन्न भन्ने उसले विवेक प्रयोग गर्छ होइन। र यो जब ज्ञान हुन्छ, विवेक प्रयोग गर्न सक्छ, उसलाई ओभरअल चाहिँ एस्पेक्टको बारेमा ऊ जानकार हुन्छ भने चाहिँ मान्छे सचेत छ भन्ने कुरो बुझिन्छ है। अब यो नागरिक चेतना चाहिँ कस्तो हुन्छ भनेदेखि नागरिक चेतना भइसकेपछि यो त्यसले चाहिँ चेन्ज ल्याउँछ, चेन्ज ल्याउँछ, चेन्ज ल्याउँछ। यसले पोलिटिकल चेन्ज ल्याउँछ, इकोनोमिक चेन्ज ल्याउँछ र सोसियल चेन्ज ल्याउँछ। ट्रान्सफर्मेसनमा जान्छ। ट्रान्सफर्मेसन भनेको रूपान्तरण हो, त्यो भनेको विकास हो। विकास चेन्ज भनेको विकास हो, विकास भनेको चेन्ज हो है। विकास भनेको पोजिटिभ चेन्ज हो। के हुन्छ भनेदेखि यो जनतामा जब यो सबै कुरोको इन्फर्मेसन हुन्छ, नागरिकहरू जब सचेत हुन्छन्, सचेत भइसकेपछि चेन्ज चाहिँ सम्भव हुन्छ। उदाहरणको लागि यो यहाँले भर्खर पनि सुन्नुभएको छ, यो लेटेस्ट घटना हो। काठमाडौँको सुकुम्बासीलाई चाहिँ यो हलचोकभन्दा परतिर यो इचङ्गु नारायण मन्दिरको छेउमा त्यहाँ अपार्टमेन्ट बनाएर त्यहाँ राख्ने भन्ने अवधा प्रोजेक्ट आयो। त्यहाँ अपार्टमेन्ट पनि बनाइयो, तर उनीहरू चाहिँ त्यहाँ जान मानेनन्, जान मानेनन्, जान मानेनन्। उनीहरू चाहिँ जहाँ जे जस्तो स्थितिमा छन्, नदी किनाराको बस्ती जहाँ बसिरहेका छन् नदी किनारामा, त्यहीँ बस्न चाहे। किन चाहे भनेदेखि यहाँ आउँदाखेरि उनीहरूलाई रोजगारीको सहज एक्सेस थियो होला, अथवा उनीहरूको यहाँ कुनै एउटा काम गरिरहेर बसेको अवस्था, यहीँको चाहिँ नि यो परिवेशमा चाहिँ अभ्यस्त भएको अवस्था थियो होला है। त्यो कारणले उनीहरू जान मानेन। अब किन जान नमानेको हो त भन्दाखेरि हेर्दाखेरि सिम्पली उनीहरूलाई त्यहाँभन्दा यहाँ सजिलो हुन्छ भन्ने देखिन्छ। अल्टिमेटली कारण चाहिँ के भनेदेखि अवेरनेसको कमी हो। त्यो अवेरनेसको कमी भएपछि, त्यो ज्ञानको कमी भएपछि के भयो, उनीहरूको लाइफ चेन्जै भएन, लाइफ चेन्जै भएन।
हिजो जुन रूपमा सुकुम्बासी भनेर बागमती नदीको किनारमा अथवा कुनै विष्णुमती नदीको किनारमा बसिरहेका थिए, उनीहरूको लागि जनजीवन चाहिँ अहिले त्यसरी नै चलिरहेको छ। यो कज भनेको चाहिँ के भनेदेखि चेतनाको कज हो। त्यस कारणले परिवर्तनको लागि चेतना आवश्यक पर्छ। त्यस कारणले चाहे त्यो पोलिटिकल चेन्ज होस्, चाहे इकोनोमिक चेन्ज होस्, चाहे सोसियल चेन्ज होस्, त्यसको लागि चाहिँ नि यो चेतना आवश्यक पर्छ। अब अर्को उदाहरण, जहाँ अहिले सचेत वर्ग छ त्यहाँ अहिले यो छुवाछुत होइन, यसका चाहिँ जातीय विभेदका कुराहरू धेरै कम छ, धेरै कम छन्। र जहाँ सचेत नागरिकहरू यदि सचेत हुँदै गएको छन् भनेदेखि उनीहरूको इकोनोमिक अवस्था पनि, आर्थिक अवस्था पनि चेन्ज हुँदै गएको छ, चेन्ज हुँदै गएको छ। र पोलिटिकल्ली पनि के भनेदेखि उनीहरू चाहिँ सचेत भएर कस्तो किसिमको राजनीतिक व्यवस्था कायम गर्ने भनेर त्यो बमोजिम बेला बेला बेलामा आन्दोलन भएको छ र उनीहरूले चाहिँ राजनीतिक चेन्ज पनि गरेको अवस्था छ। त्यस कारणले नागरिक चेतनाले जहिले पनि रूपान्तरण गर्छ, रूपान्तरण गर्छ। र नागरिक चेतनाले के गर्छ भनेदेखि नागरिक चेतनाले शासकलाई उत्तरदायी बनाउँछ, शासक सजग हुन्छ। उदाहरणको लागि चेतनशील जनता भएको ठाउँमा विकास निर्माणका कामहरू पनि तीव्र गतिमा हुन्छन्। त्यहाँ विकास निर्माणको लागि छुट्याइएको जुन रिसोर्स हुन्छ त्यसको चाहिँ नि म्याक्सिमम प्रयोग भएको र जहाँ सचेत नागरिकहरू सचेत छैनन् त्यहाँ डेभलपमेन्टका कामहरू पनि न्यून भएको देखिन्छ, न्यून भएको देखिन्छ र त्यहाँ डेभलपमेन्टका एक्टिभिटीहरू कम हुने, भएको पनि उपलब्धि कम हुने होइन, त्यस्तो देखिन्छ। त्यस कारणले यो र जहाँ सचेत नागरिक छन् त्यहाँ शासकहरू पनि बढी सजग हुने, सजग हुने होइन। किनभनेदेखि काम कारवाही गर्ने क्रममा केही कमी कमजोरी हुने बित्तिकै नागरिकले के गर्छ, आवाज उठाउँछ, क्वेसन गर्छ। त्यो भएको हुनाले शासक चाहिँ उत्तरदायी हुन्छन्। अब नागरिक सचेत भएको मुलुकमा शासकहरूले नागरिकको भावना, जन कानुनलाई उल्लङ्घन गर्ने अथवा कानुनको कमजोरीलाई चाहिँ नि आफू अनुकूल व्याख्या गर्ने त्यो अवस्था कम हुन्छ। शासकहरू चाहिँ नि बढी उत्तरदायी हुन्छन्, जवाफदेही हुन्छन्। किनभनेदेखि हामीले गरेका कामहरू जनताले हेरिरहेका हुन्छन्, जनताले क्वेसन गर्छन्, कानुन सम्मत छ कि छैन, विधि सम्मत छ कि छैन, प्रक्रिया सम्मत छ कि छैन, जनताको हित अनुकूल छ कि छैन भन्ने कुराहरू उनीहरूले परीक्षण गरिरहेका हुन्छन्। त्यो हामीले जवाफ दिनुपर्ने हुन्छ। त्यस कारणले हामीले कानुन सम्मत काम गर्नुपर्छ, विधि सम्मत काम गर्नुपर्छ, समयमै काम गर्नुपर्छ होइन, जनताको हितमा काम गर्नुपर्छ भन्ने किसिममा चाहिँ सरकार चाहिँ सचेत हुन्छ। त्यसरी गएको हुन्छ। र यो जब नागरिक सचेत हुन्छ त्यहाँ चाहिँ अधिकार र कर्तव्यको उचित प्रयोग हुन्छ। जहाँ नागरिक सचेत हुन्छन् उनीहरू आफ्नो राइट्स पनि खोज्छन् र कर्तव्य पनि बिर्सिँदैनन्। र यो नागरिक चेतना जगाउने मुख्य आधार भनेको चाहिँ शिक्षा नै हो, शिक्षा हो। नागरिक शिक्षित भए भने के हुन्छ भनेदेखि सरकारलाई, शासकलाई उत्तरदायी बनाउँछन्, आफ्ना अधिकारहरू उनीहरू प्रयोग गर्न सक्छन् होइन। अनिखेर चाहिँ नि नागरिक जिम्मेवार हुन्छन्, कर्तव्य बुझ्छन्। यसरी चाहिँ नि नागरिकहरू चाहिँ नि राज्यमा नागरिकको सहभागिता हुन्छ, उनीहरूले चाहिँ नि हरेक एक्टिभिटीहरूमा चाहिँ जानकारीमा राख्छन्, चासो राख्छन्, सुझावहरू दिन्छन्, सल्लाह दिन्छन्, आवश्यकता पऱ्यो भने आन्दोलन पनि गर्न सक्छन्। त्यसैले यो नागरिक सचेतनाको लागि एउटा औपचारिक शिक्षाको आवश्यक पर्छ, अनौपचारिक शिक्षाको आवश्यक पर्छ, विभिन्न सञ्चार माध्यमहरूले सूचनाहरू सम्प्रेषण गर्नुपर्छ। त्यस कारणले नागरिक सचेतना भनेको एउटा मात्र टुल्सबाट प्राप्त हुँदैन, औपचारिक माध्यमबाट, अनौपचारिक माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट होइन, विभिन्न चाहिँ भेलाबाट, विभिन्न छलफलबाट, विभिन्न कार्यशालाहरूबाट, विभिन्न माध्यमबाट चाहिँ यो नागरिकलाई चाहिँ सचेत गराउने काम हुन्छ। र नागरिक सचेत भइसकेपछि नै के हुन्छ, त्यो देशमा चाहिँ नि कानुनको पालना, कानुनी शासन सबलीकरण हुन्छ। त्यसैले हाम्रो सन्दर्भ के छ भनेदेखि हाम्रो सन्दर्भमा अझै पनि हाम्रा नागरिकहरू सचेत हुन सकेका छैनन्, राइट र रङ छुट्याउन सकेका छैनन्। कतिपय नागरिकलाई अधिकार कर्तव्यको बारेमा थाहा छैन। नागरिकलाई चाहिँ नि देशको सामान्य कानुन, शासन व्यवस्था, हाम्रा अधिकार, हाम्रा जिम्मेवारीका कुराहरू, हाम्रा कर्तव्यका कुराहरू, शासकले गरेका राम्रा काम, शासकले गर्न नसकेका काम, हामीले शासकलाई चाहिँ नि दिनुपर्ने सुझावहरू के के हुन्, यावत कुराहरूमा चाहिँ हामी सबल भइरहेको देखिँदैन। त्यस कारणले यो सचेतना जरुरी छ।
जुन जुन मुलुकमा नागरिक सचेत छन् त्यो मुलुकले धेरै विकास गरेको छ, धेरै विकास गरेको छ, त्यो अवस्था छ है। अब हामीले यो नागरिक सचेतनालाई यसको आवश्यकता के छ, यसको महत्त्व के छ भन्ने सन्दर्भलाई पनि जोडेर हेर्न सक्छौँ। जस्तो चाहिँ नागरिक सचेतनाको महत्त्व के छ भनेदेखि नागरिकमा चाहिँ त्यो एउटा चाहिँ चेन्ज, उसको क्यारेक्टरै बदलिन्छ। विकास भन्ने बित्तिकै त्यो पोजिटिभ चेन्ज हो, उसको क्यारेक्टरै चाहिँ नि क्यारेक्टरै बदलिन्छ र चाहिँ नि ऊ चाहिँ आफै एउटा असल नागरिक निर्माण हुन्छ नागरिक सचेत भयो भने। अब त्यति मात्र होइन, यो डेमोक्रेटिक नर्म्सहरू, भ्यालुहरू उसले बुझ्छ र चाहिँ नि ऊ लोकतन्त्रवादी हुन्छ। देश लोकतान्त्रिक हो तर नागरिक लोकतान्त्रिक हुन सकेनन् भने त्यसको औचित्य हुँदैन। त्यसैले नागरिक त्यो डेमोक्रेसीलाई जो डिपेन्डिङ गर्ने भन्छ, लोकतन्त्रका लाभहरूलाई जनता समक्ष पुर्याउने, लोकतन्त्रका लाभहरू जनता समक्ष पुर्याउने, लोकतन्त्रलाई चाहिँ नि अब रुटेड गर्ने, ग्रासरुटमा लैजाने कामलाई चाहिँ डिपेन्डिङ डेमोक्रेसी भन्छ। त्यसको लागि पनि नागरिक सचेतन हुन जरुरी छ होइन। त्यस्तै गरेर चाहिँ यो राज्यप्रति, सार्वजनिक सम्पत्तिप्रति होइन अपनत्व बोध गराउँ। अब व्यक्ति जब सचेतन हुन्छ उसले अलिकति आफ्नो व्यक्तिगत स्वार्थभन्दा ऊ माथि उठ्छ। माथि उठ्ने बित्तिकै के हुन्छ, उसले राज्य मेरो हो, यहाँका सम्पत्ति मेरो हुन् भन्ने कुरो उसले चाहिँ त्यस्तो खालको उसकोमा भावना पैदा हुन्छ। सचेत भएपछि नागरिक अनुशासितै हुन्छ, अनुशासित हुन्छ। अब उसले चाहिँ नि यो राष्ट्रियता, राष्ट्रिय गान, राष्ट्रिय झन्डा, स्वाभिमानप्रति उसले सम्मान गर्छ। साधारण स्रोतको विकासमा न्यायोचित प्रणाली विकास हुन्छ। नागरिक सचेत भएपछि राज्य पनि त्यसतर्फ उन्मुख हुन्छ, नागरिकले पनि वाचडगको रूपमा काम गरिरहेका हुन्छन्। असल राज्य शासन प्रणालीको विकास हुन्छ। राज्य चाहिँ के हुन्छ भनेदेखि इफेक्टिभ हुँदै जान्छ, राज्य प्रभावकारी हुँदै जान्छ। र नागरिक सचेत भएमै मात्र हाम्रो संविधानको चाहिँ यो समावेशीकरणको जुन कन्सेप्ट छ त्यसलाई चाहिँ हामीले रूपान्तरण गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ, कार्यान्वयन गर्न सक्छौँ। विकासमा नागरिकको सहभागिता हुन्छ। विकासमा नागरिकको सहभागिता हुने बित्तिकै म्याक्सिमम् त्यसको चाहिँ रिसोर्सको प्रयोग हुन्छ, अपनत्व हुन्छ होइन। त्यसपछि विकास निर्माणका कार्यहरू समयमै सम्पन्न हुन्छन्, विकासले चाहिँ गति लिन्छ र नागरिकमा चाहिँ सकारात्मक सोच विकास हुन्छ। त्यस कारणले नागरिक चेतना जरुरी छ, यसको आवश्यकता छ, महत्त्व छ। सँगसँगै अर्काको अधिकार पनि सम्मान गर्ने वातावरण हुन्छ। नागरिक सचेत छन् भने कर्तव्यको बोध हुन्छ, आफ्नो दायित्वको बोध हुन्छ, जिम्मेवारीको बोध हुन्छ होइन। यो ह्युमन डिग्निटीको, ह्युमन भ्यालुको बारेमा थाहा हुन्छ। साधनको समुचित प्रयोग कसरी गर्ने, वातावरण कसरी संरक्षण गर्ने, दिगो विकास कसरी गर्ने भन्ने कुराहरूतर्फ जनताहरू स्वयं लाग्छन् होइन। र जब नागरिक सचेत हुन्छन्, सार्वजनिक अधिकारीहरू पनि निष्पक्ष रूपमा काम गर्न बाध्य हुन्छन्, बाध्य हुन्छन्। सचेत नागरिक भइसकेपछि यो सहभागिता, पहुँच र प्रतिनिधित्व होइन, सहभागिता, पहुँच र प्रतिनिधित्वको अवस्थामा सुधार आउँछ। यो चाहिँ नि राज्यमा मुख्य गरेर चाहिँ नि सबै वर्ग, समुदाय, जनजाति, भाषाभाषीलाई चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि अहिलेको हाम्रो राज्यको स्पिरिट, संविधानको स्पिरिट, हाम्रो प्रणालीले सबैलाई अपनत्व बोध गर्नुपर्छ। त्यसको लागि सहभागिता हुनुपर्छ, इजी एक्सेसेबल हुनुपर्छ। राज्यका अङ्गहरू, राज्यका क्रियाकलापहरूमा, राज्यका सुविधाहरूमा, सेवाहरूमा चाहिँ एक्सेसेबल हुनुपर्छ। अनि सबै ठाउँमा नागरिकको आफ्नो प्रतिनिधित्व हुनुपर्छ, सहभागिता हुनुपर्छ, अर्थपूर्ण सहभागिता हुनुपर्छ। त्यस कारणले यसको लागि चाहिँ चेतना जरुरी छ, चेतना जरुरी छ। इन्भाइरोमेन्ट प्रोटेक्सन गर्ने कुराहरू, सस्टेनेबल डेभलपमेन्ट गर्ने कुराहरूको लागि पनि नागरिक सचेतना जरुरी छ। शासनमा सहभागिता, शासनमा नियन्त्रण होइन, राष्ट्रिय एकता, अखण्डता, यी सबै कुराहरू कायम गर्न नागरिक चेतना जरुरी छ। अब मैले हजुरहरूलाई अहिलेसम्म त्यस्तो धेरै कुराहरू गरेको छैन, यो विषय पनि सजिलो छ है। म कहाँ थिएँ भनेदेखि मैले सरसर्ती हजुरहरूलाई यो नागरिक चेतनाको बारेमा के भने ज्ञान, विवेक र सचेतना नै हो भने, र यसले रूपान्तरण गराउँछ। के रूपान्तरण गराउँछ? आर्थिक, सामाजिक र राजनीतिक रूपान्तरण गराउँछ भने, र शासकलाई उत्तरदायी पनि गराउँछ भन भने होइन, र नागरिकका जिम्मेवारी बोध गराउँछ, कर्तव्य बोध गराउँछ भने, र यसको चाहिँ नि धेरै महत्त्व छ। यी महत्त्व के के छ भन्ने विषयमा हामीले बुँदागत रूपमा चाहिँ नि हामीले यहाँ छलफल गऱ्यौँ। यो लोकतन्त्र र नागरिकको सम्बन्ध कस्तो हुन्छ? लोकतन्त्र भनेको जनताको शासन हो। लोकतन्त्र भनेको जनताको शासन, शासनमा जनताको सहभागिता, सहभागिता भनेको नाम मात्रको होइन, अर्थपूर्ण सहभागिता। राज्यको डिसिजन मेकिङमा, कार्यक्रम बनाउनेमा, कार्यक्रम कार्यान्वयन गर्नेमा, रिसोर्स प्रयोग गर्ने सन्दर्भमा जनताको सहभागिता, चाहे सर्भिस डेलिभरी दिँदाखेरि होस्, चाहे डेभलपमेन्ट एक्टिभिटीहरू गर्दाखेरि होस्, जनताको सहभागिता। लोकतन्त्र भनेको त्यो, लोकतन्त्र भनेको त्यो हो। लोकतन्त्र भनेको राज्य जनताको हो र राज्य सञ्चालन जनताले गर्नुपर्छ भन्ने मान्यता के हो? लोकतन्त्र हो। अब यो लोकतन्त्र र सिभिक अवेरनेसको रिलेसन के छ भन्ने सन्दर्भमा हामीले हेर्दाखेरि लोकतन्त्र र सिभिक अवेरनेसमा के देखिन्छ भनेदेखि जहाँ नागरिकहरू सचेत छन् त्यहाँ लोकतन्त्र सबल भएको देखिन्छ। फेरि रिपिट गर्छु, नागरिक चेतना भनेको पिपुलमा हुने ज्ञान, विवेक र सचेतना हो। यसले आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरण गर्छ। यसले शासकलाई उत्तरदायी बनाउँछ, नागरिकलाई जिम्मेवार बोध गराउँछ, कर्तव्य बोध पनि गराउँछ। यो विभिन्न माध्यमबाट प्राप्त हुन्छ। यति कुराहरू गरेँ। यसको महत्त्व के छ भन्दाखेरि यसले नागरिकलाई असल बनाउँछ, राष्ट्र निर्माणमा सजिलो हुन्छ, राष्ट्रमा अपनत्व बोध हुन्छ, शासन प्रणालीलाई चाहिँ एक्टिभ क्रियाशील गर्छ, सबल बनाउँछ। अब यसले चाहिँ नागरिकलाई सशक्त बनाउँछ, सबल बनाउँछ, नागरिकलाई चाहिँ राज्यमा यो सहभागिताको अवसर दिन्छ, होइन? नागरिक आफैले चाहिँ नि सहभागिताको चाहिँ नि स्पेसहरू, स्थानहरू खोज्छन्, होइन? पिपुलमा चाहिँ एउटा पोजिटिभ थिङ्किङ डेभलप हुन्छ, होइन? अनि अर्काको अधिकार पनि सम्मान गर्ने त्यस्तो खालको चाहिँ नि कल्चर डेभलप हुन्छ। नागरिक सचेत भयो भने सार्वजनिक अधिकारीहरू निष्पक्ष हुन्छन् र नागरिक सचेतनाबाट सहभागिता, पहुँच र प्रतिनिधित्व सुनिश्चित हुन्छ। त्यसमा चाहिँ सुधार आउँछ। यसले चाहिँ नि इन्भाइरोमेन्ट प्रोटेक्सन र सस्टेनेबल डेभलपमेन्टको अवधारणालाई रूपान्तरण गर्न यसले चाहिँ सहयोग पुर्याउँछ र शासनमा नागरिक पनि सचेत हुन्छन्, सहभागी हुन्छन् र त्यो शासनमा एउटा नियन्त्रण सन्तुलनको अवस्था सिर्जना हुन्छ। किनभने शासकले नागरिकको चाहना, स्पिरिट, भावना कानुनभन्दा बाहिर काम गर्न सक्दैनन्। कहाँ? जहाँ नागरिक सचेत हुन्छन् र अल्टिमेटली जब नागरिक सचेत हुन्छन् राष्ट्रिय एकता र अखण्डता कायम गर्न मद्दत गर्छ। यति कुराहरू मैले भने है। अब डेमोक्रेसी र सिभिक अवेरनेसको रिलेसनको सन्दर्भमा एउटा कुरो चाहिँ पार्टिसिपेसन यसमा सुनिश्चित हुन्छ, पिपुलको पार्टिसिपेसन हुन्छ र पिपुलले शासकको चाहिँ छनौटमा पिपुलले चाहिँ त्यहाँ विवेक प्रयोग गर्छन् र विगतमा शासकहरूले गरेको क्रियाकलापहरू मूल्याङ्कन गरेर उनीहरूलाई चेन्ज गर्नुपर्छ कि अथवा सचेत गर्नुपर्छ कि के गर्नुपर्छ, त्यो किसिमको चाहिँ उनीहरूले त्यो जवाफ दिन्छन्। त्यो चाहिँ जवाफ चाहिँ निर्वाचनको माध्यमबाट दिन्छ। अब अस्तिको गएको 79को चुनावमा हामीले हेऱ्यौँ भनेदेखि जहाँ जहाँ अलिकति सचेत नागरिकको सङ्ख्या धेरै थियो त्यो ठाउँमा अलिकति पोलिटिकल पार्टीहरू, विगतका पोलिटिकल पार्टीहरूले चाहिँ पराजय बेहोर्नु परेको अवस्था थियो। भनेपछि के चेन्ज खोजे, पहिलाको जनप्रतिनिधिबाट गरेको काम कारवाही जनताले चित्त बुझाएनन्, उनीहरूले के गरे, चेन्ज गरेको अवस्था देखिन्छ होइन। र अर्को, जहाँ नागरिक सचेतन हुन्छन् उनीहरू कानुनी शासनप्रति प्रतिबद्ध हुन्छन् र कानुन पालन गर्न चाहिँ उनीहरू उद्धत हुन्छन्। हेर्नुहोस् है, त्यो देखिन्छ। बेलायतमा किन रुल अफ लको लेभल हाई छ भनेदेखि बेलायतीहरू अत्यन्तै सचेत छन्। र हामी हेरौँ न हजुरको, जहाँ जहाँ हामीलाई जहाँ जहाँ गरिबी छ, बेरोजगारी छ, अशिक्षा छ, त्यहाँ चाहिँ कानुन के हो, कानुन कस्तोमा उल्लङ्घन हुन्छ, त्यो केही पनि थाहा छैन। त्यो हामीले अपराधमा पनि के देख्छौँ भनेदेखि एकदम त्यो कमजोर वर्ग, गरिब वर्ग, अशिक्षित वर्गका व्यक्तिहरू बढी अपराधमा संलग्न भएको देखिन्छ। किन भनेर हामी सोद्धाखेरि थाहा हुन्छ, थाहै थिएन, यो यस्तो काम गर्दाखेरि यस्तो चाहिँ नि सजाय हुन्छ भन्ने थाहै छैन। थाहा नभएपछि काम गरेको छ। त्यसको कारण के भनेदेखि अवेरनेस नभएर, त्यसको ज्ञान नभएर हो। भनेपछि अवेरनेस र रुल अफ ल इन्टर रिलेटेड रहेछ। यदि पिपुल अवेर छन् भने रुल अफ ल चाहिँ के हुने रहेछ, व्यवहारमा चाहिँ देखिँदो रहेछ। त्यस कारणले रुल अफ ललाई हामीले रूपान्तरण गर्नको लागि पनि र लोकतन्त्रको सफलताको लागि पनि नागरिक चेतना जरुरी रहेछ।
नागरिक सचेत नभए ठाउँमा लोकतन्त्र सफल हुँदैन। यो लोकतन्त्रलाई टिकाइराख्न, जोगाइराख्न पनि नागरिक सचेत हुनुपर्छ। कानुनी शासनको अवधारणालाई साकार पार्न पनि नागरिक सचेतना हुनुपर्छ। विकासको गति अगाडि बढाउन पनि नागरिक सचेतना चाहिन्छ, हैन? सरकार उत्तरदायी हुन पनि नागरिक सचेतना चाहिन्छ। त्यस कारणले राज्य नागरिकको हो, शासनमा नागरिकको सहभागिता हुनुपर्छ। सचेत नागरिक भयो भने मात्रै त्यो शासन चाहिँ इफेक्टिभ हुन्छ। त्यस कारणले लोकतन्त्र भनेकोलाई डेमोक्रेसी, हैन, लोकतन्त्र, डेमोक्रेसी, शासनमा जनताको सहभागिता भन्ने जुन छ, यो विषयहरू छ, यी विषयहरूको लागि नागरिक सचेतना नै पूर्व शर्त हो। सचेत नागरिक नभइकन लोकतन्त्र चाहिँ नि सफलै हुन सक्दैन, हैन? र नागरिक सचेत हुनको लागि पहिलो कुरो भनेको नागरिक शिक्षा जरुरी छ। नागरिक सचेतना हुन पहिलो कुरो नागरिक शिक्षा जरुरी छ। नागरिक शिक्षाको माध्यमबाट मात्रै स्वस्थ राजनीति समाज निर्माण हुन्छ। किन राजनीति अगाडि आयो भन्नुहोला। किन राजनीति अगाडि आयो भनेदेखि देशको मूलनीति राजनीति एउटा चाहिँ देशलाई सञ्चालन गर्ने मुख्य चाहिँ नि एउटा माध्यम भनेको राजनीति हो। किनभने त्यसले चाहिँ गभर्न गर्छ, शासन गर्छ, हैन? देशको पद शक्ति त्यसमा हुन्छ, रिसोर्सको प्रयोग त्यसले गर्छ। त्यस कारणले चाहिँ नि राजनीतिक स्वस्थ भयो भने, स्वच्छ भयो भने मात्रै के हुन्छ भनेदेखि चाहिँ नि त्यो चाहिँ देशमा चाहिँ नि एउटा चाहिँ नि गुड गभर्नेन्स हुन्छ, पहिलो शर्त। त्यसपछि सँगसँगै त्यो अन्तर्गतको चाहिँ ब्युरोक्रेसी अनि सिभिल सोसाइटी सबै प्रति नागरिकहरू सबैमा चाहिँ सुधार, सबैमा सचेतना जरुरी छ। अनि जहाँ नागरिक शिक्षा सबल हुन्छ त्यो माध्यमबाट के हुन्छ भनेदेखि चाहिँ स्वस्थ राजनीति चाहिँ नि समाजको निर्माण हुन्छ, विभेद हुँदैन भनेर भनिन्छ। अब नागरिक शिक्षा कसरी प्राप्त हुन्छ भन्दाखेरि एउटा औपचारिक माध्यमबाट हुन्छ। यो चाहिँ नि उच्च शिक्षाको पाठ्यक्रम, होइन, विद्यालयका पाठ्यक्रम, यसबाट चाहिँ नि प्राप्त हुन्छ। अर्को अनौपचारिक हुन्छ। अर्को भनेको यसमा चाहिँ नि विभिन्न संस्थाहरू, राजनीतिक दलहरू, होइन, तिनीहरूले चाहिँ नागरिक शिक्षाको बारेमा चाहिँ सुसूचित गर्न सक्छन्। अर्को सञ्चार माध्यम हुन्छ। सञ्चार माध्यमहरूले चाहिँ विभिन्न सूचनाहरू सम्प्रेषण गरेर त्यो गरेको हुन्छन् है। अब नागरिक शिक्षाको उद्देश्य के हो त भन्दाखेरि सर नागरिक शिक्षा र चेतना एउटै हो भन्नुभएको छ। यसो हो सर, यस्तो हो, नागरिक शिक्षा र चेतना एउटै हो नि सर भन्नुभएको छ। कस्तो हुन्छ भनेदेखि चेतनाको लागि नागरिक शिक्षा आवश्यक पर्छ। शिक्षित भएमा चेतनशील हुन्छ। त्यस कारणले नागरिक शिक्षा र नागरिक सचेतना भनेको अन्तर सम्बन्धित हुन्छ। शिक्षा भनेको उसलाई चेतनशील गराउने माध्यम, शिक्षा भनेको उसलाई चेतनशील गराउने माध्यम हो। ऊ चेतनशील कसरी हुन्छ? शिक्षाबाट हुन्छ, औपचारिक शिक्षाबाट हुन्छ, अनौपचारिक शिक्षाबाट हुन्छ, विभिन्न सञ्चार माध्यमले गराउँछन्, विभिन्न चाहिँ नि सूचनाहरू सम्प्रेषण गर्न सकिन्छ। त्यस कारण यसको सम्बन्ध त्यो हो। हामीले चेतनाको कुरा गर्दाखेरि नागरिक शिक्षालाई छोड्नै मिल्दैन। मुख्य आधार भनेकै नागरिक शिक्षा। नागरिक शिक्षा पनि औपचारिक अनौपचारिक विभिन्न माध्यमबाट हुन्छ। त्यस कारणले हामीले नागरिक चेतनामा नागरिक शिक्षालाई निकै हाइलाइट गरेर बुझ्नुपर्ने हुन्छ। नागरिक शिक्षाको उद्देश्य के? लोकतान्त्रिक मूल्यमान्यताको विकास गर्नु, लोकतान्त्रिक संस्कारको निर्माण गर्नु, नागरिकमा नेतृत्व क्षमताको विकास गर्नु, राष्ट्रिय एकताको निर्माण र प्रवर्धन गर्नु, जहिले पनि व्यक्तिगत हितभन्दा सामाजिक हित प्रवर्धन गर्ने वातावरण चाहिँ निर्माण गर्नु, शान्ति र स्थिरता कायम गर्नु, आर्थिक प्रगति र एवं दिगो विकास गर्नु। यो चाहिँ नागरिक शिक्षाको उद्देश्य। नागरिक शिक्षा दिइसकेपछि नागरिक सचेत हुन्छन्। सचेत भइसकेपछि के हुन्छ भनेदेखि लोकतान्त्रिक संस्कारको निर्माण हुन्छ, नागरिकहरू नेतृत्व विकास हुन्छ, हैन, शान्ति स्थिरता हुन्छ, नागरिकहरूले चाहिँ अपनत्व ग्रहण गर्छन्। त्यो हिसाबमा चाहिँ हामीले जानुपर्छ। अब नागरिक शिक्षाका विभिन्न आयामहरू छन्। नागरिक शिक्षाका विभिन्न आयामहरू छन्। यसका चाहिँ हामीले यसलाई हेर्दाखेरि नागरिक चेतनाको पूर्वशर्त नागरिक शिक्षा हो। कस्तो राम्रो यो लेख्नु भएको छ। ल, नागरिक चेतनाको पूर्वशर्त नागरिक शिक्षा हो। एब्सोल्युटली करेक्ट, ठिक छ, धन्यवाद। अब नागरिक शिक्षाका डाइमेन्सन, अब पोलिटिकल डाइमेन्सन कस्तो हुन्छ भनेदेखि राज्य, नागरिक, सरकार, शासन पद्धति एवं राजनीतिक विचारधारा अनुसार नागरिक शिक्षा फरक फरक हुने गर्दछ। यस आयामले स्वस्थ राजनीतिक प्रतिस्पर्धा, राजनीतिक इमान्दारिता, विधिको शासन, सुशासन। अब हेर्नुहोस् है, पोलिटिकल डाइमेन्सन। अब जब नागरिक सचेत हुन्छन् पोलिटिकली के हुन्छ भनेदेखि चाहिँ नि स्वस्थ प्रतिस्पर्धा हुन्छ। नागरिक सचेत बाटामा त त्यो निर्वाचनको बेलामा दलका उम्मेदवारहरूले अस्वस्थ प्रतिस्पर्धै गर्न सक्दैनन्, त्यस्तो हुन्छ। अनि फेरि उनीहरू इमान्दार पनि बढी हुन्छन्, अहिले गरेको वचन उनीहरू पुरा गर्छन्, त्यस्तो हुन्छ। अनि कानुन मान्ने सुशासनमा जोड दिएको अवस्था हुन्छ। शैक्षिक डाइमेन्सनमा कस्तो हुन्छ भनेदेखि यसले चाहिँ नि औपचारिक तथा अनौपचारिक शिक्षाको माध्यमबाट भूगोल, इतिहास, समाजशास्त्र, मानवशास्त्र, नीतिशास्त्र, सामाजिक अध्ययन एवं नैतिकताको बारेमा सचेतना प्रदान गर्छ। यसको चाहिँ शैक्षिक आयाम भनेको यसले चाहिँ नि इन्फर्मेसन दिने भयो, होइन। त्यस्तै गरेर सामाजिक सांस्कृतिक आयाममा के हुन्छ भनेदेखि सहिष्णुता, भेदभाव रहित वातावरण, होइन, कमजोर वर्गलाई चाहिँ संरक्षण गर्ने, यी कुराहरू हुन्छ यसको आयाम। अर्को इकोनोमिक डाइमेन्सन चाहिँ कस्तो हुन्छ भनेदेखि उद्यमशीलतालाई प्रोत्साहन गर्ने, होइन, आर्थिक अवस्थाको बारेमा चाहिँ पिपुल चाहिँ एकदम चाहिँ जानकार हुने, होइन। अब अहिले हाम्रो नेपालको अर्थतन्त्र कमजोर छ। अब नागरिक शिक्षाको एउटा चाहिँ इकोनोमिक डाइमेन्सनले के भन्छ, नागरिकले यी कुराहरू थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। त्यसपछि नागरिकहरूले राज्यसँग अनावश्यक डिमान्ड गर्ने काम पनि गर्दैनन्। राज्यले कतै राज्यको स्रोतको दुरुपयोग भएको छ कि भन्ने कुरामा उनीहरू सचेत हुन्छन्, सम्बन्धित निकायमा उनीहरूले इन्फर्म गर्छन्, त्यो हुन्छ। अब पोलिटिकल डाइमेन्सन चाहिँ कस्तो हुन्छ भनेदेखि यसले चाहिँ निष्पक्षता, पारदर्शिता, जवाफदेहिता, होइन, यसको इन्हान्स गर्नको लागि उनीहरूले चाहिँ विभिन्न माध्यमबाट काम गर्छन्। अब प्राविधिक डाइमेन्सनमा चाहिँ यसको चाहिँ प्राविधिक ज्ञान सिप क्षमताको विकास गर्ने कार्य चाहिँ हुन्छ यसमा। अब नेपालमा नागरिक शिक्षाका के के चुनौती छन् भन्दाखेरि नागरिक शिक्षाले नागरिक चेतना अभिवृद्धि गर्दो रहेछ। हेर्नुहोस् है, नागरिक शिक्षाले नागरिक सचेतना अभिवृद्धि गर्दो रहेछ। नागरिक सचेतनाले राजनीतिक परिवर्तन गरेको देखिन्छ। राजनीतिक परिवर्तन सँगसँगै संवैधानिक परिवर्तन भएको देखिन्छ नेपालमा। अब यो नागरिक शिक्षाले नागरिक चेतना अभिवृद्धि गरेर यो सामाजिक परिवर्तन, आर्थिक परिवर्तन पनि गर्छ। तर नेपालमा देखिएको चाहिँ के छ भनेदेखि राजनीतिक परिवर्तन छ। निर्दलीय व्यवस्था थियो, बहुदल आयो। संवैधानिक राजतन्त्रको व्यवस्था थियो, गणतन्त्र आयो, समावेशिता भन्ने आयो। त्यो अनुरूप हामीले चाहिँ नि संविधान ल्यायौँ, संहितामा गयौँ, पोलिटिकल चेन्ज चाहिँ आएको छ, होइन। पोलिटिकल चेन्ज आएपछि त्यसलाई हामीले संविधानमा संस्थागत गरेका छौँ। सँगसँगै यो राजनीतिक परिवर्तन चाहिँ हामीले उल्लेख गर्न सक्यौँ, तर आर्थिक परिवर्तन र सामाजिक परिवर्तन चाहिँ उल्लेख गर्न सकेनौँ। गर्नै नसके भन्ने होइन, होइन, एउटा त्यो छ यसको मेन त्यो साइकल त्यस्तो हुन्छ। अब हामी कहाँ चाहिँ के छ भनेदेखि सबै नागरिकले आफ्नो अधिकार र दायित्वको र अवसरको बारेमा जानकारी पाउनुपर्छ। नेपालमा चाहिँ नागरिक शिक्षा जरुरत परेका वर्गलाई दिन सकिएकै छैन। र सचेत र पेसाविद नागरिकहरू आफ्नो अधिकार, दायित्व तथा यसलाई आफ्नोलाई चाहिँ नि आफ्नो स्वार्थ र राजनीतिक आस्थाका आधारमा व्याख्या गर्ने गरेको देखिन्छ। र हाम्रोमा चाहिँ नि संविधान र कानुनको प्रभावकारी कार्यान्वयन हुन सकेको अवस्था देखिँदैन। नागरिकहरू राज्यप्रति विश्वसनीय बन्न सकेका छैनन्, कर तिर्ने संस्कृतिको विकास भएको छैन, भ्रष्टाचार बढ्दो छ, मानवाधिकारको स्थिति सन्तोषजनक छैन, सार्वजनिक सेवा प्रवाह कमजोर छ, अर्काको कुरा सुन्ने र अर्काको विचारको सम्मान गर्ने सहनशीलताको हाम्रोमा अभाव छ। त्यसैले नागरिक शिक्षाको पुनर्मूल्याङ्कन गर्नुपर्छ। नागरिक शिक्षामा सुधार नगरिकन सचेत नागरिक हुनै सक्दैनन्। त्यसरी औपचारिक पाठ्यक्रममा परिमार्जन गर्ने, अनौपचारिक नागरिक शिक्षाको विस्तार गर्ने, लोकतान्त्रिक गणतन्त्रको मूल्यमान्यता अनुरूप पाठ्यक्रम निर्माण गर्ने, आवश्यक सङ्ख्यामा प्रशिक्षकको उत्पादन गर्ने, नागरिकलाई सूचना सम्प्रेषण गर्ने, होइन, यी कुराहरू चाहिँ नि हामीले गर्नुपर्ने हुन्छ। नागरिक शिक्षामा चाहिँ के के समावेश हुनुपर्छ भनेदेखि कानुनी पक्षको जानकारी दिनुपर्छ, होइन, हाम्रो संविधान, ऐन, नियम, हाम्रा अधिकारहरू, कानुनको शासन, न्यायपालिका स्वतन्त्रता, प्रेस स्वतन्त्रता यावत कुराहरूमा चाहिँ जानकारी दिनुपर्छ। राजनीतिक पक्षमा चाहिँ लोकतन्त्र भनेको के हो, मताधिकार भनेको के हो, यसको महत्त्व के छ, निर्वाचन प्रणाली कस्तो छ, सरकार कसरी गठन हुन्छ, सरकार कसरी विघटन हुन्छ, सरकारलाई नियन्त्रण कसरी गर्ने, होइन, राज्य भनेको के हो, सार्वभौम सत्ता भनेको के हो, यी सबै कुराहरू जनतालाई चाहिँ नि जानकारी गराउनुपर्छ है। त्यो जानकारी दिने गरी हामीले शिक्षा विकास गर्नु, यो नागरिक शिक्षामा चाहिँ त्यो समावेश गर्नुपर्छ। त्यस्तै सामाजिक तथा सांस्कृतिक पक्षको जानकारी होइन, अर्को आर्थिक पक्षको जानकारी, त्यस्तै प्रशासनिक पक्षको जानकारी, यी सबै विषयहरू चाहिँ नि नागरिक शिक्षामा समावेश भएर नागरिकलाई हामीले यो कुरो सम्प्रेषण गर्न सक्यौँ भने मात्रै नागरिक सचेत हुन्छन्। र नागरिक सचेत भइसकेपछि त्यो देश चाहिँ के हुन्छ, त्यहाँ रुल अफ ल हुन्छ, अधिकारको त्यहाँ रक्षा हुन्छ, समृद्धितर्फ जान्छ। अब हाम्रो संविधान हेर्दाखेरि यहाँ कर्तव्यको व्यवस्था पनि गरेको छ। कर्तव्य चाहिँ 4 सालको संविधानमा गरेर देखिन्छ, 19 सालको र वर्तमान संविधानमा छ। र अधिकार र कर्तव्य सँगसँगै आउँछन्। जहाँ अधिकार हुन्छ त्यहाँ कर्तव्य पनि हुन्छ। कसैलाई अधिकार दिइन्छ भने त्यो अधिकार उल्लङ्घन नगर्नु अर्काको कर्तव्य हुन्छ। त्यो अधिकार प्रयोग गर्नबाट बाधा अवरोध सिर्जना गरिदिनु हुँदैन, त्यस्तो माहौल बनाउनु हुन्न, त्यस्तो क्रियाकलाप गर्नुहुन्न। त्यस कारणले अधिकार र कर्तव्य सँगसँगै आउँछ। कर्तव्यले चाहिँ अधिकार प्रयोगमा सीमा लगाउँछ भनेको मलाई कर्तव्य तोकियो भनेदेखि मैले आफ्नो अधिकार प्रयोग गर्दाखेरि म सचेत भएर गर्छु, म चाहिँ आफ्नो सीमामा रहन्छु। कसरी रहन्छु? मैले अर्काको अधिकारमा अतिक्रमण गर्दिनँ, अरूलाई असर पुग्ने गरी काम गर्दिनँ। त्यस कारणले ड्युटी इम्पोज गरे हुन्छ संविधानमा है। र चाहिँ यो राष्ट्रमा एकता र राष्ट्रपति अपनत्व भाव पैदा गर्छ यो कर्तव्य तोकिदिइसकेपछि। अब हाम्रो 4 सालको संविधान हेर्नु भनेदेखि यस्तो खालको सेन्टेन्स प्रयोग भएको छ, शब्दहरू प्रयोग भएको छ, वाक्यांश प्रयोग भएको छ। अब शारीरिक, मानसिक, आर्थिक क्षमता अनुसार मुलुकको सुरक्षा र कल्याणको निमित्त शारीरिक र मानसिक परिश्रम गर्न तत्पर रहने, सरकारलाई तिर्नुपर्ने कर रकम दिने, लोकहित हुने काममा सहायता दिने, श्री 5 महाराजाधिराज र श्री 3 महाराजका सच्चा राजभक्तिका साथ नेपाल राज्य र नेपाल राज्यका विधान पद्धतिमा इमान्दारी साथ सद्भाव राख्ने काम नागरिक कर्तव्य हुनाले सो बमोजिम सबैले गर्नुपर्ने छ भनेर कर्तव्य राखेको छ है। 19 साल हेर्नुहुन्छ भनेदेखि प्रत्येक नागरिकको मूल कर्तव्य के हो भन्दाखेरि संविधानप्रति आस्था र वफादारी, कानुनको मर्यादा, आफ्नो हकको प्रयोग गर्दा अरूको हकको हनन नहुने गरी गर्नु, संविधान बमोजिमको व्यवस्था पालन गर्नु, नेपालको सार्वभौम सत्ता, अखण्डता, एकतामा खलल पार्ने गरी जात जाति, क्षेत्र, सम्प्रदाय, धर्म, वर्ग त्यस्तै प्रकारका अन्य आधारमा घृणा, द्वेष, अवहेलना, हिंसात्मक कार्य तथा सार्वजनिक र व्यक्तिगत सम्पत्तिको हानि नोक्सानी हुने कार्य नगरी समाजमा सामाजिकता कायम गर्ने। अब मैले किन यो पढेँ भनेदेखि यो 4 सालको, यो 19 सालको हेर्दाखेरि जति छ यो 19 सालको प्रबन्ध र यो 4 सालको प्रबन्ध, यसको सारांश चाहिँ एउटै छ। यहाँ केही केही फरक छन् तर सारांश चाहिँ एउटै हो। सारांश एउटै छ। 4ले भन्न खोजेको, 4ले दिएको ड्युटी र 19ले दिएको ड्युटी चाहिँ लगभग अलमोस्ट एउटै छ है। र अब अहिलेको वर्तमान हेर्नुहुन्छ भनेदेखि पनि वर्तमान पनि त्यही अनुसारको छ, केही फरक छ तर मेन स्पिरिट कोर यसको चाहिँ यसले के खोजिरहेछ, के चाहिँ इम्पोज गरिरहेछ भन्ने सन्दर्भ चाहिँ 4 साल, 19 साल र अहिले वर्तमान संविधानमा त्यस्तो खास फरक छैन। स्पिरिट एउटै छ, लेखाइ तरिका फरक छ, त्यहाँ भएका शब्दहरू केही तलमाथि छन् होइन, केही प्लस माइनस छन्, तर स्पिरिट एउटै छ। त्यस कारणले हामीले वर्तमान संविधानको कर्तव्य हेरेर यस्तै प्रकृतिका कर्तव्य विगतको संविधानमा पनि थियो भनेर टच गरे हुन्छ, त्यो पहिलाको हुबहु याद गर्नु पर्दैन है। अब कर्तव्य भनेर लेखिया चाहिँ छैन, ठ्याक्क कर्तव्य भनेर त एउटा धारामा लेखियो, तर अरू अरू पनि कर्तव्य छ। अरू कर्तव्य कहाँ के चाहिँ कर्तव्य गर्नुपर्छ भनेर चाहिँ सिधा कर्तव्य भनेर नलेखे पनि यो खास गरी चाहिँ यो मौलिक हकभित्रै यो चाहिँ नि स्वतन्त्रताको हक होइन, यो चाहिँ सूचनाको के अरे यो चाहिँ के अरे यो के अरे स्वतन्त्रताको हक अन्तर्गत, अनि त्यस्तै चाहिँ यो सूचना प्रसारण सम्बन्धी हक, यसमा चाहिँ त्यहाँ केही केही कुराहरू छ, त्यहाँ प्रतिबन्ध लगाएको छ। त्यो प्रतिबन्ध लगाएको कुरो गर्नुहुन्न भनेको पनि के हो भनेदेखि त्यो रोक लगाउने गरी प्रतिबन्ध लगाउन सकिने भनेपछि अब त्यो कुरामा पनि नागरिक चाहिँ सचेत हुनुपर्ने हुन्छ। नागरिकले चाहिँ नि नेपालको सार्वभौम सत्ता, अखण्डता, जात जाति, धर्म, सम्प्रदाय बीचको सम्बन्ध खलल पार्न हुँदैन, त्यो नगर्नु उसको ड्युटी हो। त्यो ड्युटी भनेर नलेखे पनि, छुट्टै ड्युटी भनेर नलेखे पनि हेर्नुहोस् है, गाली बेइज्जती गर्नुहुन्न, अपराध गर्न दुरुत्साहन दिनुहुन्न, अदालतको अवहेलना गर्नुहुन्न, सार्वजनिक शिष्टाचार नैतिकता प्रतिकूल कार्य गर्न हुँदैन, त्यो चाहिँ उसले पालना गर्नुपर्छ है। सार्वजनिक व्यवस्था खलल पार्ने कार्य गर्नु हुन्न, हिंसात्मक कार्य गर्नु दुरुत्साहित गर्नु हुन्न, सार्वजनिक स्वास्थ्य र नैतिकताको प्रतिकूल कार्य गर्नु हुँदैन, धर्म परिवर्तन गराउन हुँदैन, अर्काको धर्ममा खलल पुर्याउन नहुने, त्यो पनि उसको चाहिँ नि ड्युटी भनेर नलेखे पनि त्यो ड्युटी प्रकृतिको उसको चाहिँ कार्य हो है। अब फेरि अर्को, अब जिम्मा के छ त? जिम्मा के त? अब जिम्मा भनेर त्यसरी जिम्मेवारी के भनेर लेखेको छैन। अब हामीले संविधानको मौलिक हकमा भएको ठाउँबाट चाहिँ नि मौलिक हकको भागबाट कर्तव्य भनेर लेखेका कुराहरू र कर्तव्य सरहका अरू कुराहरू खोज्यौँ भने अब चाहिँ नि संविधान अरू कानुन समग्र अध्ययन गर्दाखेरि नागरिकले के गर्नुपर्ने रहेछ, नागरिकले गर्नुपर्ने कामहरू है, आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारमा आघात नपुर्याउने, कमजोर वर्गलाई संरक्षण गर्ने, सार्वजनिक सेवाको वितरणमा सहभागिता जनाउने, त्यस्तै चाहिँ नि सार्वजनिक निकायमा भएका अनियमितता र गैरकानुनी क्रियाकलापको सूचना दिने, राज्यले निर्धारण गरेका कर दस्तुरहरू समयमा चुक्ता गर्ने, ऊ चाहिँ उसको जिम्माको काम, उसले गर्नुपर्ने काम, अरू कुनै कानुनले भनेका कुराहरू, यी कुराहरू नागरिक आफूले गर्नुपर्छ होइन। यो चाहिँ नि हाम्रो संविधानले यसरी कानुनले यसरी दिएको छ। त्यस्तै राष्ट्रिय हित, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतामा सम्मान गर्ने, प्राकृतिक स्रोत साधनको संरक्षण र दिगो उपयोग गर्ने, विपद व्यवस्थापनमा सहकार्य गर्ने, सामाजिक नैतिकता कायम गर्ने। एउटा नागरिकले राज्यको एउटा जिम्मेवार व्यक्तिले कामहरू गर्नुपर्छ, काम गर्नुपर्छ। त्यो एउटा ड्युटी हो भनेर नभने पनि ड्युटी जस्तै प्रकृतिको काम हो होइन, त्यस्तो हो। ड्युटी चाहिँ ठ्याक्कै राइटमा आएर रिलेसन गर्दै हुन्छ, राइट र राइट सँगसँगै ड्युटी कोरिलेसन गर्दै हुन्छ। यो जिम्मेवारीका कुराहरू, कामका कुराहरू चाहिँ नि राइटसँग ठ्याक्कै कोरिलेसन नगरिकन विभिन्न कानुनमा, संविधानमा अलग अलग ठाउँ ठाउँमा त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा उल्लेख भएको हुन्छ। नागरिकले चाहिँ नि यसको स्पिरिट भनेको rule of law, rule of law भनेको संविधान कानुनको पालना र राज्यप्रति जिम्मेवार हुने, राज्य अपनत्व बोध गर्ने, राज्यमा कर पनि तिर्ने, राज्यमा भएका विकृति विसङ्गतिहरूको बारेमा उजागर गर्ने, आवाज उठाउने, वाचडगको रूपमा काम गर्ने, त्यो गर्नुपर्छ। र हाम्रो चाहिँ अहिलेको के देखिन्छ नेपालको समग्रता भनेदेखि नेपालको समग्रता चाहिँ हजुरको अधिकार सम्बन्धमा सचेतना वृद्धि भएको देखिन्छ, कर्तव्य पुरा गर्नेतर्फ चाहिँ हामी जिम्मेवार हुन सकेका छैनौँ है। यो छ। अब यहाँ एउटा क्वेसन छ, दुईवटा क्वेसन छ, यहाँहरूले यो क्वेसन हेर्नुहोला। नागरिक चेतनाले राष्ट्र निर्माणमा कसरी सहयोग पुर्याउँछ भनेपछि नागरिक सचेत भयो भने एउटा उनीहरू सहभागी हुन्छन्, विकासमा सहभागी हुन्छन् र त्यो विकासको रिसोर्सको दुरुपयोग हुँदैन। सहभागी हुन्छन्, त्यो चाहिँ नि रिसोर्सको दुरुपयोग हुँदैन। जब नागरिक सचेत हुन्छन्, यो चाहिँ खास गरी प्राकृतिक स्रोत साधनको म्याक्सिमम प्रयोग हुन्छ, दिगो विकास हुने, वातावरण संरक्षण गर्ने कुराहरूमा नागरिक नै सचेत हुन्छन्। नागरिक सचेत भइसकेपछि यो उपलब्ध स्रोत साधनको म्याक्सिमम प्रयोग हुन्छ, त्यसरी चाहिँ देश विकास हुन्छ भन्नुपर्छ। कर्तव्य, अधिकार, जिम्मेवारीका बीच खास फरक के छ भन्नुभएको छ। काम, कर्तव्य, अधिकार, जिम्मेवारी। हेर्नुहोस् न, यो काम, कर्तव्य, अधिकार, जिम्मेवारी सबै नागरिकले गर्नुपर्ने। काम भनेको देहायका कार्य गर्नुपर्छ भने हुन्छ, कर्तव्य, देहाय कर्तव्य, अधिकार, यो अधिकार हुन्छ भन्छ। अब त्यो यसमा के हुन्छ भनेदेखि यी सबै काम भनेको, कर्तव्य भनेको, अधिकार भनेको, जिम्मेवारी भनेको, अधिकार भनेको चाहिँ उसले खोज्ने भयो, काम, कर्तव्य र जिम्मेवारी चाहिँ उसले गर्नुपर्ने कुराहरू। हेर्नुहोस् है, काम, कर्तव्य र जिम्मेवारी भनेको उसले गर्नुपर्ने कुराहरू है। अब यो काम, कर्तव्य र यो जिम्मेवारी भनेको उसको सबै समग्रतामा साधारण अर्थमा यो कामै हो, उसले गर्नुपर्ने कुरा भने हो। त्यस कारणले कर्तव्य भन्ने कुरो चाहिँ नि ठ्याक्कै राइटसँग चाहिँ नि जोडिएर आउने हुनाले यसको हामी अध्ययन राइटसँग रिलेट गरेर गर्नुपर्छ होइन। अब काम र जिम्मेवारी भने चाहिँ नि उसले चाहिँ नि के गर्ने र के नगर्ने भनेर संविधान र कानुनले उल्लेख गरेका विषयहरू पर्छन् है। त्यस कारणले यो एक अर्कामा अन्तर सम्बन्धित छन्। कर्तव्य पालन नभए अधिकार चाहिँ कसैको प्रचलन हुँदैन होइन। अब कर्तव्य नभने पनि संविधान कानुनले उसलाई चाहिँ केही जिम्मेवारी दिएको हुन्छ, एउटा सचेत नागरिकले राज्यमा गर्नुपर्ने कुराहरू होइन त्यो दिएको हुन्छ। अब चाहिँ यो एकअर्कासँग अन्योन्यासी सम्बन्ध छ, घनिष्ठ सम्बन्ध छ।
अधिकार र कर्तव्यलाई एउटा ब्लकमा राख्नुहोस् अनि जिम्मेवारी र उसले गर्न पर्ने कामहरू अर्को ब्लकमा राख्नुहोस्। अधिकार र कर्तव्य चाहिँ खास गरी संविधानमा मौलिक हकमा राखेको हुन्छ। यो जिम्मेवारीका कुराहरू चाहिँ संविधानमा र अन्य कानुनमा पनि हुन्छ भनेर हामीले चाहिँ त्यसरी यसलाई चाहिँ बुझ्नुपर्छ है।